बिहान झर्नुभएको तपाईँ? के हो त?
होइन, बिहान आएको।
ए, अँ।
माथिबाट।
हामी सम्पूर्ण इष्टमित्रहरू, साथीभाइ, कुल कुटुम्बहरू, नातेदारहरू, भान्जा भान्जीहरू, हामी सबैजना एउटा दुःखद क्षणमा उपस्थित भएका छौँ। म सबैजना यो शव यात्रामा पालिदिनु भएकोमा परिवारको तर्फबाट हामी आभार प्रकट गर्न चाहन्छौँ। पुरानो सार्दी खोला गाविस चौरा, हाल माछापुच्छ्रे गाउँपालिका चौरा वडा नम्बर 2 मा जन्मिनु भएकी हाम्रो बाबा, उहाँको बाबा जिमो स्वर्गीय चम्पसिंह गुरुङ र आमा स्वर्गीय हाइसुबा गुरुङको कोखबाट आजभन्दा 85 वर्ष अगाडि जन्मिनु भएकी आदरणीय सकला गुरुङ हिजो मात्रै, हिजो 2080 साल वैशाख 16 गते साँझ 8:30 बजे क्रिस्टेल हस्पिटलमा परलोक हुनुभयो र उहाँ चौरा गाविसमा जन्मेर अहिले पोखरा 16 अर्मलाकोटमा स्वर्गीय श्री केशवीर गुरुङज्यूसँग वैवाहिक सम्बन्ध जोडिनु भएर उहाँको दुईजना सुपुत्रहरू, एक बुहारी र दुई नातिहरू हुनुहुन्छ। दुई छोरामध्ये ठुलो छोरा जुम गुरुङ, जसलाई हामी सबैले चिनेका छौँ, र कान्छो छोरा श्री प्रसाद गुरुङ, दुई छोराहरू हुनुहुन्छ र बुहारी आसमाया गुरुङ र दुई नातिहरू। आमा असाध्यै मिलनसार हुनुहुन्थ्यो। उहाँको घरमा जाने बित्तिकै जो कसैलाई पनि केही न केही नबोलाइकन नपठाउने सोझो र एउटा इमान्दार स्वभावकी हुनुहुन्थ्यो आमा। र लामो समय लामो आयु लिनुभयो। वास्तवमा यो मानव चलामा एक दिन जाने त स्वाभाविक हो र 85 वर्षको उमेर एउटा राम्रो उमेर मान्नुपर्छ। दुःख त सबैलाई लाग्छ, तथापि आमाले एउटा सुखद जीवन बिताउनु भयो। दुईवटा छोराहरूलाई राम्ररी हुर्काउनु भयो, दुईटा नातिहरू र समित्रहरू सबैसँग मिलेर बस्ने स्वभावको हुनुहुन्थ्यो आमा, समाजसेवी हुनुहुन्थ्यो। र जुमजी हामी सबैको प्रिय मित्र, तपाईँ हामी सबैलाई थाहा छ, खेल क्षेत्रमा उहाँको राष्ट्रिय स्तरमा ठुलो योगदान छ। आफै पनि एउटा नेपाललाई प्रतिनिधित्व गरेर खेलिसकेको र अहिले नेपाल बास्केटबल सङ्घको उपाध्यक्ष पनि भयो। अनि भूतपूर्व खेलाडी मञ्च भन्ने संस्थाको विभिन्न पदीय दायित्वमा रहेर क्रियाशील, बगर भाइखलकमा क्रियाशील, विभिन्न सामाजिक गाउँको विकासमा क्रियाशील, अहिले पृथ्वीनारायण क्याम्पसमा खेल शिक्षकको रूपमा क्रियाशील। जुमजी हाम्रो मित्र, आमाको ठुलो छोरा। त्यस्तै गरी कान्छो छोरा शिवप्रसाद गुरुङ लामो समय भारतीय सेनामा सेवारत रहनुभयो र केही समय विभिन्न देशमा गएर पनि सेवारत र दुईजना नातिहरूलाई राम्रो पढाइ पालन पोषण गरिराख्नु भएको छ। आमाको पछिल्लो समयमा केही यो दमको श्वास प्रश्वास सम्बन्धी समस्या थियो र पनि बुहारी र छोराहरूले कुनै पनि उपचारमा असर राख्नु भएन। र आमा भाग्यमानी यस अर्थमा पनि कि उहाँले उहाँको दिसा पिसाबहरू कसैले पनि सोध्नु परेन। यो हामी मानवको लागि महत्त्वपूर्ण कुरा। अन्तिम घडीसम्म पनि उहाँ आफैले खाना खाइराख्नु भएको, बोलिराखेको, त्यो अवस्थामा हामीले उहाँलाई गुमाउनु पर्यो। हामी यहाँ देख्दैछौँ ठुलो सङ्ख्यामा इष्टमित्रहरू उपस्थित हुनुभएको छ। यो उहाँले कमाउनु भएको एउटा सम्पत्ति हो, उहाँको छोराहरूले कमाउनु भएको ठुलो सम्पत्ति हो। यति ठुलो सङ्ख्यामा समाजको विभिन्न क्षेत्रका प्रतिनिधिहरू, खास गरेर खेल क्षेत्रको मैले यहाँ देख्दैछु भूतपूर्व खेलाडी मञ्चको परिवार यहाँ आउनु भएको छ, जिल्ला खेलकुद समितिका साथीहरू आउनु भएको छ, महानगरपालिकाको साथीहरू यहाँ आउनु भएको छ, खेलपनाको अध्यक्ष, लोकतान्त्रिक खेल सङ्घका अध्यक्ष लगायत जनप्रतिनिधिज्यूहरू मैले यहाँ देखिरहेको छु। हाम्रो पूर्व वडाध्यक्षज्यूलाई पनि, 16 वडाध्यक्षज्यू अनि विभिन्न खेल क्षेत्रको साथीहरू, बगर भाइपालको अध्यक्षज्यू लगायत सबैजनालाई यहाँ देखिरहेको छु। इष्टमित्रहरू, उहाँको प्रिय भान्जाहरू दुईजना, हाम्रो गङ्गा दाई र कृष्ण दाई पनि काठमाडौँबाट आइपुग्नुभयो। र हाम्रो जुन घ्याप्री जुन पुजारीहरूको सल्लाह अनुसार उहाँको सेमेकै, हामी गुरुङहरूको चलन अनुसार सेमेकै दिने चलन हुन्छ। 3 दिने भात पर्सि मङ्गलबार दीप ज्योति समाजमा हुनेछ। अनुकूल हुने इष्टमित्रहरू तपाईँहरू उपस्थित हुनुहुनेछ। र मैले आमाले धेरै जीवन, धेरै समय बिताउनु भएको अर्मलाकोटको धेरै दाजुभाइहरू पनि म यहाँ देखिरहेको छु। तपाईँहरू पनि गाउँदेखि दुःख गरेर आमाको यो अन्तिम श्रद्धाञ्जलीमा जोडिनुभयो, कुटुम्बहरू जोडिनुभयो। यहाँहरू सबैप्रति धन्यवाद, परिवारको तर्फबाट आभार प्रकट गर्दै 1 मिनट मौन धारणको लागि तयारी रहिदिनुहोस्। टोपी र क्रमहरू शिरबाट निकालिदिनुहोस्। र यो श्रद्धाञ्जली दिने क्रममा पहिला आमाहरू, दिदीबहिनीहरू लाइनबद्ध भएर अन्तिम फुल गुच्छाहरू चढाएपछि मात्रै दाजुभाइहरू लाइनमा लागिदिनु हुन म अनुरोध गर्दछु। सुरु।
यही गाह्रो भएर चाहिँ धेरै पलायन।